नमस्कार साथीहरू, आज हामीहरू शाखा अधिकृत र नायब सुब्बाको लागि महत्त्वपूर्ण विषयगत प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ। यी प्रश्नहरूले तपाईको सिकाइको प्रक्रियामा केही न केही भूमिका अवश्य खेल्नेछन्। ल साथीहरू, अब प्रश्नतिर जाऊँ। प्रश्न नम्बर 1 मा रहेको छ, वृत्ति विकास भनेको के हो? वृत्ति विकासको महत्त्वमाथि प्रकाश पार्दै सङ्गठनमा प्रभावकारी वृत्ति विकास प्रणाली स्थापनाका लागि आवश्यक पूर्व शर्तहरू उल्लेख गर्नुहोस् भनेको छ, हैन। वृत्ति विकास सम्बन्धी क्वेसन छ यसमा। अब यसको विषय प्रवेशमा जाँदाखेरि व्यक्तिले पेशागत जीवनमा उन्नति गर्ने कार्यलाई वृत्ति विकास भनिन्छ भनेको छ, हैन। वृत्ति भनेको के हो त? कुनै पनि व्यक्तिले आफ्नो जीवनयापनको लागि अँगालेको पेसालाई के भनिन्छ त? वृत्ति भनिन्छ। हो, त्यही भनेको छ यसले पनि। व्यक्तिले पेशागत जीवनमा उन्नति गर्ने कार्यलाई वृत्ति विकास भनिन्छ। हो, त्यो वृत्तिमा हुने विकासलाई के भनिन्छ त? वृत्ति विकास भनिन्छ। कुनै पनि व्यक्तिले आफ्नो जीवनयापन गर्नका लागि अँगाल्ने पेसालाई वृत्ति भनिन्छ भने त्यो पेशागत जीवनमा उन्नति गर्ने कार्यलाई के भनिन्छ त? वृत्ति विकास भनिन्छ। व्यक्तिले आफ्नो पेसालाई मूल्यवान, प्रतिष्ठित र मर्यादित बनाउने कार्य नै वृत्ति विकास हो। व्यक्तिले आफ्नो पेसालाई मूल्यवान, प्रतिष्ठित वा मर्यादित बनाउने कार्य नै वृत्ति विकास हो। वृत्ति विकासका लागि व्यक्ति र सङ्गठन दुवैको भूमिका रहने भए तापनि व्यक्ति अझै बढी क्रियाशील बन्नुपर्छ। वृत्ति विकासको लागि के हुन्छ त? व्यक्ति र सङ्गठन दुवैको भूमिका रहन्छ, तर त्यो प्रक्रियामा व्यक्ति अझै बढी क्रियाशील हुनुपर्छ। वृत्ति विकासको लागि व्यक्ति के हुनुपर्छ त? अझै बढी क्रियाशील हुनुपर्छ। वृत्ति विकासबाट व्यक्ति र सङ्गठन दुवै लाभान्वित हुन्छन्। वृत्ति विकासबाट के हुन्छन् त? व्यक्ति र सङ्गठन दुवै लाभान्वित हुन्छन्। व्यक्तिले के पाउँछ त? नयाँ जिम्मेवारी पाउँछ, अनि के भन्छन् त्यो तलबमा वृद्धि होला, हैन, प्रतिष्ठामा वृद्धि होला व्यक्तिको लागि। सङ्गठनको लागि के हुन्छ त भन्दाखेरि एउटा जनशक्ति के त? एक्सपेरियन्स जनशक्ति के गर्छ त? सङ्गठनले पनि पाउँछ, हैन। अनुभवी जनशक्ति पाउँछ कसले? सङ्गठनले हो। सङ्गठन र व्यक्ति दुवै लाभान्वित हुन्छन् केबाट त? वृत्ति विकासबाट। वृत्ति विकासको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेको छ, हैन। सङ्गठनको दृष्टिमा वृत्ति विकासको महत्त्वलाई सङ्गठनको उत्पादकत्वमा वृद्धि हुन्छ। सङ्गठनको उत्पादकत्व के हुन्छ त? वृद्धि हुन्छ। सङ्गठनको उत्पादकत्व वृद्धि हुन्छ। कर्मचारी पलायनलाई निरुत्साहित गरी अनुभवी कर्मचारीलाई टिकाइराख्नु, नत्र त अब कर्मचारी पलायन हुन सक्छन्, हैन। एउटै वृत्तिमा रह्यो भने, वृत्ति विकास भएन भने के हुन्छन् त? कर्मचारीहरू पलायन हुन्छन्। कर्मचारी पलायनलाई निरुत्साहित गरी अनुभवी कर्मचारीलाई टिकाइराख्नु पनि के छ त? सङ्गठनको दृष्टिमा वृत्ति विकासको महत्त्व छ। कर्मचारीको व्यावसायिकता विकासमा जोड दिनु, कर्मचारीको व्यावसायिकता विकासमा जोड दिनु, सामूहिक योगदानबाट सङ्गठनको प्रभावकारिता बढाउनु, सामूहिक योगदानबाट सङ्गठनको प्रभावकारिता बढाउनु, सङ्गठनमा नयाँ जनशक्ति भित्र्याउन सहयोग गर्नु, सङ्गठनमा नयाँ जनशक्ति भित्र्याउन सहयोग गर्नु के हो त? वृत्ति विकासको सङ्गठनको दृष्टिमा महत्त्व रहेको छ। अब कर्मचारीको दृष्टिमा चाहिँ कर्मचारीको मनोबल उच्च पारी कामप्रति उत्प्रेरित गराउनु, कर्मचारीको मनोबल उच्च पारी कामप्रति उत्प्रेरित गराउनु, कर्मचारीमा निहित प्रतिभाहरूको प्रस्फुटन गराई सोको उपयोग र विकास गर्ने अवसर प्रदान गर्नु, पदोन्नति, नयाँ जिम्मेवारी र नयाँ अवसर प्रदान गर्नु, कर्मचारीको उत्तरदायित्व, जिम्मेवारी र आर्थिक सुविधा वृद्धि हुनु, प्रभावकारी वृत्ति विकास प्रणाली स्थापनाका लागि पूर्व शर्तहरू भनेको छ। अब हैन, कर्मचारीको दृष्टिबाट के हुन्छ नि त? कर्मचारीको मनोबल उच्च पारी कामप्रति उत्प्रेरित गराउनु वृत्ति विकासको एउटा महत्त्व भयो, हैन। कर्मचारीमा निहित प्रतिभाहरूको प्रस्फुटन गराई सोको उपयोग र विकास गर्ने अवसर प्रदान गर्नु, पदोन्नति, नयाँ जिम्मेवारी र नयाँ अवसर प्रदान गर्नु, कर्मचारीको उत्तरदायित्व, जिम्मेवारी र आर्थिक सुविधा वृद्धि हुनु के हो त? वृत्ति विकासका कर्मचारीको दृष्टिकोणमा महत्त्व रहेको छ, हैन। अब प्रभावकारी वृत्ति विकास प्रणाली स्थापना गर्नका पूर्व शर्तहरू के के हुन्छन् त? प्रभावकारी वृत्ति विकास प्रणाली स्थापना गर्नको लागि सङ्गठनमा कर्मचारीको वृत्ति विकासलाई प्रभावकारी बनाउन देखाएका विषयहरूलाई नीतिगत तथा कानुनी रूपमा सम्बोधन हुन आवश्यक छ मानिन्छ। सङ्गठनमा कर्मचारीको वृत्ति विकासलाई प्रभावकारी बनाउन देखाएका विषयहरूलाई नीतिगत कानुनी रूपमा सम्बोधन हुन आवश्यक छ। नीतिगत तथा कानुनी रूपमा सम्बोधन हुन आवश्यक छ। योग्यता तन्त्रको सम्मान र स्वीकारोक्ति गर्नुपर्छ। योग्यता तन्त्रको के गर्नुपर्छ त? सम्मान र स्वीकारोक्ति गर्नुपर्छ। योग्यता प्रणाली भन्छौँ नि हामीहरू हैन, योग्यता तन्त्रको सम्मान र स्वीकारोक्ति गर्नुपर्छ। वृत्ति विकास योजना र अनुमान योग्य वृत्तिपथ, वृत्ति विकासको लागि योजना हुनुपर्छ, वृत्ति विकासको योजना हुनुपर्छ र अनुमान योग्य वृत्तिपथ हुनुपर्छ। हाम्रो देशमा आजकल के छ भन्दाखेरि वृत्ति विकासको अनुमान गर्न सकिँदैन हैन। वृत्ति विकास योजना र अनुमान योग्य वृत्तिपथ, वृत्ति विकास परामर्श, वृत्ति विकास परामर्श हुनुपर्छ। सेवाको सुरक्षा हुनुपर्छ, सेवाको सुरक्षा हुनुपर्छ, पर्याप्त सेवा सुविधाको व्यवस्था हुनुपर्छ हैन। देशको महँगाई अनुसार, देशको परिस्थिति अनुसार सेवा सुविधामा पनि के हुनुपर्छ त? बढोत्तरी हुनुपर्छ। बढुवाको पर्याप्त अवसर हुनुपर्छ, बढुवाको के हुनुपर्छ त? पर्याप्त अवसर हुनुपर्छ। सेवाकालीन तालिमको अवसर हुनुपर्छ। अब सेवाकालीन तालिममा अब मान्छे के हुन्छ त, कुनै कुनै कर्मचारीले त सेवाकालीन तालिमको अवसरै पाइरहेको हुँदैन हैन। सेवाकालीन तालिमको अवसर हुनु पर्यो। काम हेरफेर हुने व्यवस्था, एउटै काममा राख्नु भएन कर्मचारीलाई हैन, जिन्दगीभर एउटै काममा राख्नु भएन, के हुनु पर्यो त? काम हेरफेर भइराख्नु पर्यो। वैदेशिक अध्ययनका अवसरहरूको पारदर्शी वितरण हुनुपर्छ। वैदेशिक अध्ययनका अवसरहरूको के हुनुपर्छ त? पारदर्शी वितरण हुनुपर्छ। आफ्नो मान्छेलाई मात्र वैदेशिक अध्ययनको लागि सिफारिस गर्ने होइन कि यो त्यो अवसरहरू के गर्नुपर्छ त? पारदर्शी रूपमा वितरण हुनुपर्छ सबैको लागि। व्यावसायिकता र पेशागत दक्षता अभिवृद्धि गर्ने पर्याप्त अवसर, वस्तुनिष्ठ कार्य सम्पादन मूल्याङ्कन प्रणाली। व्यावसायिकता र पेशागत दक्षता अभिवृद्धि गर्ने पर्याप्त अवसरहरू, तालिमहरू हुनु पर्यो। दक्षता, पेशागत दक्षता अभिवृद्धि गर्नको लागि तालिमहरू, पर्याप्त तालिमहरू पाउनु पर्यो कर्मचारीहरूले। त्यसपछि तिनीहरूको व्यावसायिकतामा पनि प्रवर्धन हुन्छ, व्यावसायिकता प्रवर्धन हुन्छ हैन, तालिमहरू प्राप्त गर्यो भने। अनि त्यसपछि वस्तुनिष्ठ कार्य सम्पादन मूल्याङ्कन प्रणाली, कार्य सम्पादन मूल्याङ्कन प्रणाली पनि के हुनुपर्छ त? वस्तुनिष्ठ हुनुपर्छ। पेशागत सङ्गठन तथा सञ्जालको उपस्थिति, पेशागत सङ्गठन तथा सञ्जालको उपस्थिति, पेशागत सङ्गठन तथा सञ्जालको उपस्थिति हुनु पर्यो। प्रभावकारी केन्द्रीय कर्मचारी निकायको व्यवस्था, प्रभावकारी केन्द्रीय कर्मचारी निकायको व्यवस्था हुनु पर्यो। यी के हुन् त भन्दाखेरि प्रभावकारी वृद्धि विकास बनाउनुको लागि अँगाल्नु पर्ने व्यवस्थाहरू हैन। अब यसको निष्कर्षमा के लेख्ने भन्दाखेरि अन्त्यमा वृत्ति विकास सङ्गठन र कर्मचारीको आवश्यकता र चाहनाहरू बीच तालमेल मिलाई सङ्गठनको उद्देश्य हासिल गर्न मद्दत गर्छ। वृत्ति विकासले के गर्छ त? सङ्गठन र कर्मचारीको आवश्यकता र चाहनाहरू बीच तालमेल मिलाई सङ्गठनको उद्देश्य हासिल गर्न मद्दत गर्छ। वृत्ति विकासले सङ्गठन र कर्मचारीको आवश्यकता र चाहनाहरू बीच तालमेल मिलाउने काम गर्छ हैन। कर्मचारीको पनि अब इच्छा चाहनाहरू पुरा हुन्छ, सङ्गठनले पनि खोजेको कर्मचारी के हुन्छ त? पाउँछ वृत्ति विकासको मद्दतले। सङ्गठनमा वृत्ति विकासका अवसरहरूको समन्यायिक वितरण गरी सङ्गठनात्मक न्याय हासिल गर्न वृत्ति विकास योजना आवश्यक देखिन्छ। अब सङ्गठनमा वृत्ति विकासका अवसरहरूको समन्यायिक वितरण गरी सङ्गठनात्मक न्याय हासिल गर्न वृत्ति विकास योजना आवश्यक देखिन्छ। वृत्ति विकासका अवसरहरूको के हुनु पर्यो त? समन्यायिक वितरण हुनु पर्यो। कर्मचारीको रुचि, खुबी र क्षमता पहिचान गरी सङ्गठनको आवश्यकता अनुरूप उपयोग गर्नेतर्फ सरोकारवाला सबैको ध्यान जान जरुरी छ। अब कर्मचारीको खुबी, रुचि, क्षमता पहिचान गर्नु पर्यो र त्यो कर्मचारीलाई सङ्गठनको आवश्यकता अनुरूप उपयोग गर्नेतर्फ सरोकारवाला सबैको ध्यान जान जरुरी छ भनेर लेखिएको छ है। अब दोस्रो प्रश्न रहेको छ, चालु आर्थिक वर्षको बजेटले नेपालमा सूचना प्रविधिको विकासका लागि तय गरेका नीतिगत तथा कार्यगत व्यवस्था संक्षिप्तमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो चालु आर्थिक वर्षको बजेटले हैन, 81-82 को बजेटले नेपालमा सूचना प्रविधिको विकासका लागि तय गरेका नीतिगत तथा कार्यगत व्यवस्थालाई संक्षिप्तमा प्रस्तुत गर्नुहोस् भनेको छ है। अब यसको विषय प्रवेशमा सरकारी निकायमा सूचना प्रविधिको प्रयोग बढ्दो छ। अब चाहिँ के हुन्छ भन्दाखेरि सम्पूर्ण कामहरू के हुन्छन् त डिजिटलाइज भइसकेका छन्, त्यही भएर सरकारी निकायमा सूचना प्रविधिको प्रयोग के हुन्छ त बढ्दो छ। नेपाल सरकारका विकास योजनाहरू, नीतिगत दस्तावेजहरू तथा बजेट वक्तव्यहरूमा सूचना प्रविधि विकासको विषयले महत्त्व पाउने गरेको छ। अब नेपाल सरकारका विकासका योजनाहरूमा होस्, नीतिगत दस्तावेजहरूमा हो तथा बजेट वक्तव्यहरूमा सूचना प्रविधि विकासको विषयले महत्त्व पाउने गरेको छ हैन। जुनसुकै विषय, नीतिगत विषय, नीतिगत दस्तावेज अथवा बजेट वक्तव्यहरूमा सूचना प्रविधिको विकास के हुन्छ त लेखिएको हुन्छ, सूचना प्रविधिको विकास गर्ने भन्ने कुरा लेखिएको हुन्छ। पछिल्लो दशकमा सूचना प्रविधिको क्षेत्रमा लगानीको साथसाथै युवाको आकर्षण समेत बढ्दै गएको छ। अब पछिल्लो दशकमा नेपालमा पनि सूचना प्रविधिको क्षेत्रमा लगानी पनि बढिरहेको छ, साथसाथै युवाको आकर्षण समेत बढ्दै गएको छ। कुल ग्राहस्थ उत्पादनमा सूचना प्रविधि क्षेत्रको योगदान बढ्दै गएको छ। नेपालको कुल ग्राहस्थ उत्पादनमा सूचना प्रविधिको योगदान पनि के हुँदैछ त? बढ्दैछ। सूचना प्रविधिको प्रयोगले सेवा प्रवाह, विकास व्यवस्थापन, अपराध अनुसन्धान तथा नियमन लगायतका सरकारी काम कारबाहीलाई प्रभावकारी बनाउन मद्दत गर्छ। सूचना प्रविधिको सरकारी निकायमा के के काम गरिन्छ भन्दाखेरि, सूचना प्रविधिको प्रयोग गरेर के के काम गरिन्छ भन्दाखेरि सेवा प्रवाह गरिन्छ, हैन। सेवा प्रवाह गर्ने सम्पूर्ण निकायहरूमा आजकल सूचना प्रविधिहरू हुन्छ। विकास व्यवस्थापन गरिन्छ, विकासको व्यवस्थापन पनि सूचना प्रविधिको मद्दतले गरिन्छ, हैन। अपराध अनुसन्धान गर्नको लागि सूचना प्रविधि आवश्यक पर्छ। अपराध अनुसन्धान गर्न त आजकल के के गरिन्छ त? अब सूचना प्रविधिको धेरै प्रयोग गरिन्छ तथा नियमन, अपराध नियमन गर्नको लागि सरकारी काम कारबाहीलाई प्रभावकारी बनाउन मद्दत गर्छ, हैन। केले? सूचना प्रविधिले। बजेटमा समावेश भएका नीतिगत तथा कार्यक्रमगत व्यवस्थाहरू। नेपाललाई सूचना प्रविधिको हबको रूपमा विकास गरिने। नेपाललाई के गरिने त? सूचना प्रविधिको हबको रूपमा विकास गरिने। आर्थिक वर्ष 2081-82 सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाइने। नेपाललाई सूचना प्रविधिको हबको रूपमा विकास गरिने भनेको छ। आर्थिक वर्ष 81-82 चाहिँ सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाइने। सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाइने भनेको रहेछ। सूचना प्रविधि क्षेत्रमा आगामी 10 वर्षमा रु 30 खर्बको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने। अब सूचना प्रविधिको क्षेत्रमा आगामी वर्षमा, आगामी 10 वर्षमा 30 खर्बको निर्यात गर्ने, अब त्यो सामानहरू निर्यात गर्ने, सेवाहरू होइन, जे पनि हुनसक्छ त्यो सूचना प्रविधि सम्बन्धी सामान होस् अथवा वस्तु होस् अथवा सेवा होस्, 30 खर्बको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गरिने भनेको छ। सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रका रूपमा स्थापित गरिने। अब सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रका रूपमा स्थापित गरिने भनेको सूचना प्रविधिलाई अर्थतन्त्रको धेरै हिस्सा के गर्ने त? सूचना प्रविधिले ओगट्ने व्यवस्था गर्ने। सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गरिने। सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गरिने। कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको व्यवस्था गरिने। एआईको होइन, एआईको के त विकास गरिने, प्रवर्धन गरिने र नियमनको व्यवस्था गरिने। सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्व कायम गर्ने। सूचना प्रविधि क्षेत्रमा के गर्नु पर्यो त? नीतिगत स्थायित्व कायम गर्नु पर्यो है। नीतिहरू के गर्नु पर्यो त? स्थायी हिसाबले निर्माण गर्नु पर्यो। उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा र बौद्धिक सम्पत्तिको संरक्षणको व्यवस्था गर्ने। उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा र बौद्धिक सम्पत्तिको सुरक्षणको व्यवस्था गरिने। डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गरिने। डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरेर सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गरिने। स्वदेशमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिई सार्वजनिक निकायले उपयोग गर्ने व्यवस्था मिलाइने हैन। स्वदेशमा उत्पादित सफ्टवेयरलाई के गर्नु पर्यो त? प्राथमिकता दिनु पर्यो र सार्वजनिक निकायले उपयोग गर्ने व्यवस्था मिलाउनु पर्यो। ती सफ्टवेयरहरूलाई सार्वजनिक निकायले उपयोग गर्ने व्यवस्था मिलाउनु पर्यो। निजी क्षेत्रबाट सञ्चालन हुने डाटा सेन्टरका लागि मापदण्ड तयार गर्ने। अब निजी क्षेत्रबाट प्राइभेट डाटा सेन्टरहरूलाई के गर्नु पर्यो त? नियमन गर्नुको लागि मापदण्डहरू बनाउनु पर्यो। सरकारी डाटा सेन्टरको स्तरोन्नति गरिने र विद्युतीय तथ्याङ्कको भण्डारण, सुरक्षा र उपयोगलाई व्यवस्थित र भरपर्दो बनाइने। सरकारी डाटा सेन्टरको के गर्नु पर्यो त? स्तरोन्नति गर्नु पर्यो। विद्युतीय तथ्याङ्कको भण्डारण हैन, डाटा सेन्टरहरू हुन्छन् नि हाम्रो यो सरकारी निकायहरूको डाटा भण्डारण गर्ने भण्डारण हुन्छ हैन, त्यो के भन्छन् डाटा सेन्टर भन्छन् त्यसलाई। सुरक्षा र उपयोगलाई व्यवस्थित र भरपर्दो बनाउनु पर्यो। ती डाटा सेन्टरहरूको सुरक्षा र उपयोगलाई व्यवस्थित र भरपर्दो बनाउनु पर्यो। एकचोटि पोहोर साल कति बेला हैन लोकसेवा आयोगको पुरै डाटा उडाएको थियो, हामीहरूले भरेको फर्महरू सब गायब भएको थियो हैन। पछि कसरी तिनीहरूलाई के गरेको थियो त? रिकभर गरेको थियो अथवा दोस्रोचोटि भर्ने भनेको थियो, त्यही अब शुल्क नलिकन हैन। काठमाडौँ उपत्यका र बुटवलमा सूचना प्रविधि पार्क सञ्चालनको कार्य अगाडि बढाइने। काठमाडौँ उपत्यका र बुटवलमा सूचना प्रविधि पार्क सञ्चालनको कार्य अगाडि बढाइने भनेको छ हैन। अनि सार्वजनिक निजी साझेदारीमा अत्याधुनिक सूचना प्रविधि हब सञ्चालनका लागि काठमाडौँको दिल्ली बजार स्थित चारखालमा बहुतले संरचना निर्माण गर्ने हैन, बहुतले संरचना निर्माण गरिने। ललितपुरको खुमलटारमा ज्ञान पार्क स्थापना गरिने।
सूचना प्रविधि विषयमा स्नातक र स्नातकोत्तर तहमा अध्ययनरत युवालाई सूचना प्रविधि सम्बद्ध उद्योगमा इन्टर्न गर्ने व्यवस्था मिलाइने भनेको छ हैन। सबै वडा केन्द्र र सामुदायिक विद्यालय र स्वास्थ्य संस्थामा ब्रोडब्यान्ड इन्टरनेट पुर्याइने। सबै वडाहरूमा, केन्द्र, सामुदायिक विद्यालयहरूमा, वडा केन्द्रहरूमा, सामुदायिक विद्यालयहरूमा र स्वास्थ्य संस्थामा ब्रोडब्यान्ड इन्टरनेट पुर्याइने भनेको छ। अब डिजिटल डिभाइड कम गर्न पिछडिएको वर्ग, क्षेत्र, महिला र समुदायको सूचना प्रविधिमा पहुँच विस्तार गर्ने। डिजिटल डिभाइड भने थाहा नै होला साथीहरूलाई हैन। डिजिटल डिभाइड भनेको डिजिटल कुराहरूमा, डिजिटल प्रविधिमा भएको मान्छे, पिछडिएका मान्छेहरूको के छ त कमी छ हैन। यसमा के छ त जान्ने मान्छेले डिजिटल प्रविधिमा ज्ञान भएको मान्छेले चलाउँछन्, तर ज्ञान नभएको मान्छेहरू पनि छन् यसमा हैन। यता हो त्यो डिजिटल प्रविधिमा ज्ञान नभएको मान्छेहरूलाई के भनिन्छ, व्यक्तिहरूलाई के भनिन्छ त डिजिटल डिभाइड भनिन्छ। हो त्यो डिजिटल डिभाइड कम गर्न पिछडिएको वर्ग, क्षेत्र, महिला र समुदायको सूचना प्रविधिमा पहुँच विस्तार गरिने भनेको छ हैन। अब यसको निष्कर्षमा के छ भन्दाखेरि अन्त्यमा सूचना प्रविधिको माध्यमबाट सरकारी निकायको काम कारबाही, सूचना प्रविधिको माध्यमबाट सरकारी निकायको काम कारबाहीमा मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता हासिल गर्न सकिन्छ। नेपालको सूचना प्रविधिको विकासको सन्दर्भमा नीतिगत तथा कानुनी सुधार सँगसँगै आवश्यक पूर्वाधारको विकास गर्न सरकारले ध्यान दिन जरुरी छ। 16औं आवधिक योजना र चालु आवको बजेटले निर्दिष्ट गरेका नीतिगत र कार्यक्रमगत व्यवस्थालाई द्रुत गतिमा कार्यान्वयन गरी नेपालले सूचना प्रविधिको विकासबाट चौतर्फी फाइदा लिनु आवश्यक देखिन्छ भनेको छ। एकचोटि अझ पढौँ है यो निष्कर्ष चाहिँ। सूचना प्रविधिको माध्यमबाट सरकारी निकायको काम कारबाहीमा मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता हासिल गर्न सकिन्छ। यो त हुन्छ हैन। सूचना प्रविधिको प्रयोग गर्यौँ भने हामीले के हुन्छ त सरकारी निकायको काम कारबाहीमा मितव्ययिता आउँछ, कार्यदक्षता आउँछ, प्रभावकारिता हासिल गर्न सकिन्छ। नेपालको सूचना प्रविधिको विकासको सन्दर्भमा नीतिगत तथा कानुनी सुधार सँगसँगै, अब नीतिगत र कानुनी सुधार गरेर मात्र हुँदैन, तिनीहरूको पूर्वाधार विकास पनि गर्नु पर्यो हैन। आवश्यक पूर्वाधारको विकास गर्न सरकारले ध्यान दिनु जरुरी छ। 16औं आवधिक योजना र चालु आवको बजेटले निर्दिष्ट गरेका नीतिगत र कार्यक्रमगत व्यवस्थालाई द्रुत गतिमा कार्यान्वयन गरी 16औं आवधिक योजना र चालु आर्थिक वर्षको बजेटले निर्दिष्ट गरेका नीतिगत तथा कार्यक्रमगत व्यवस्थालाई द्रुत गतिमा कार्यान्वयन गरी नेपालले सूचना प्रविधि विकासबाट चौतर्फी फाइदा लिनु आवश्यक देखिन्छ भनेर भन्छ है। ल साथीहरू, आजको लागि यी प्रश्नहरू हामीले राख्यौँ। तपाईहरुलाई कस्तो लाग्यो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हैन, त्यो पनि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र राम्रो लागेको कुराहरू पनि लेखिदिनु होला। केही सुधार गर्नुपर्ने कुराहरू भए ती कुराहरू पनि खुलाइदिनु होला, हामी सुधार गर्ने प्रयास गर्नेछौँ। हस्त, धन्यवाद।